So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Mist Vlog. So आजको भिडियो चाहिँ अलिकति डिफ्रेन्ट हुन गइरहेको छ है। सो धेरैजनाले कमेन्ट गर्नुभएको थियो लाइक नेपालबाट आउँदाखेरि चाहिँ के के स्किल्सहरू सिकेर आउँदा राम्रो, के के मोस्टली स्किल्स नै भनौँ, कामको लागि अब कामको स्किल्सहरू सिकेर आउँदा राम्रो भनेर सोध्नु भएको थियो है। सो यो भिडियोमा चाहिँ लाइक के के स्किल्स सिकेर होइन कि त्यो स्किल त्यो कामहरू पाउन चाहिँ के के चाहिँ सिक्नुपर्छ, किनकि यहाँनिर त्यो स्किल्सहरू सिकेर आएर त्यही काम पाउने चान्सेस पाउन नि सकिन्छ, नपाउन नि सकिन्छ होइन, पाए पनि यहाँनिरको अलिकति डिफ्रेन्ट हुन्छ। सो त्यो भएर चाहिँ कामको स्किल्स भन्दा पनि लाइक हुन्छ नि युजफुल स्किल्स, त्यो काम कसरी खोज्ने, कसरी पाउने होइन, काम पाइसकेपछिको त्यो स्किल्सहरू युज हुने कुराहरू चाहिँ आज म भन्छु है। सो फर्स्टमा भनेको चाहिँ अब लाइक इङ्ग्लिस कम्युनिकेसन स्किल्स सिक्नु पऱ्यो क्या। सो यो इङ्ग्लिस स्किल राम्रो भयो भने चाहिँ जब पोसिबिलिटिजहरू चाहिँ कस्तो कस्तो ठाउँमा हुन्छ भन्दाखेरि चाहिँ कस्टमर सर्भिस एसिस्टेन्ट होइन, अनि त्यसपछि रिटेल असिस्टेन्ट, अनि त्यसपछि टुटर, पर्सनल टुटरहरू लाइक पढाउने हुन्छ नि, त्यस्तो खालमा चाहिँ अलिकति पोसिबिलिटिज हुन्छ। सो त्यही भएर चाहिँ नेपालमा हुँदाखेरि नै आफूले लाइक प्रिपेयर गर्ने, घरमै बसेर इङ्ग्लिस सिक्ने, आफ्नो लाइक दाजुभाइहरू छ, दिदीबहिनी होइन, जोसँग पनि कम्युनिकेट गरेर सिकेर हुन्छ नि, त्यसरी इङ्ग्लिस स्किल इम्प्रुभ गरेको राम्रो होइन यहाँ आउनुभन्दा अगाडि चाहिँ। सो अर्को भनेको चाहिँ लाइक हामीले घरमै गर्न सक्ने गरिरहेको कुराहरू चाहिँ लाइक बेसिक क्लिनिङ स्किल्स क्या, सफा गर्ने स्किल्स। सो त्यो चाहिँ केमा काम आउँछ, के कस्तो काम गर्दाखेरि चाहिँ काम आउँछ भन्दाखेरि चाहिँ सो हामीले क्लिनिङवाला काम पायो भने त्यो नामै क्लिनिङ भएपछि त्यसमा त काम आउने भयो। अर्को भनेको चाहिँ हाउसकिपिङहरू गर्दाखेरि काम लाग्छ होइन। सो अर्को मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ ड्राइभिङ स्किल्स क्या। ड्राइभिङ स्किल्स, कार, बाइक जुनै पनि सिकेर लाइक लाइसेन्स लिएर आउन सक्यो भने चाहिँ यहाँनिर त्यसको पोसिबिलिटिजहरू चाहिँ अलिकति राम्रै छ। या जस्तै अब उबर इट्सहरू गर्न सकिन्छ होइन, मेनुलग, डोरड्यासहरू गर्न सकिन्छ, अनि त्यसपछि यो डोमिनोज यिनीहरूमा पनि एप्लाई गरेर डेलिभरी ड्राइभरको कामहरू गर्न सकिन्छ, अनि वेयर हाउसहरूमा पनि डेलिभरी ड्राइभरको काम गर्न सकिन्छ होइन। सो त्यही भएर चाहिँ ड्राइभिङ स्किल्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यो चाहिँ होइन। सकेसम्म बनाएर ड्राइभिङ सिकेर लाइसेन्स बनाएर आएको राम्रो। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ अरू यो रोड रुल्सहरू होइन, लाइट्सहरू, रोड सेफ्टीहरू, यिनीहरू पनि रोड सेफ्टीहरूको बारे चाहिँ त्यतैबाट बुझेर आउँदा नि राम्रो। अनि यहाँ आइसकेपछि अब ट्रेनिङ लिने बेलामा यहाँको ट्रेनिङ लिने बेलामा त्योहरू पनि बुझाउँछ होइन। सो त्यही हो, ड्राइभिङ लाइसेन्स चाहिँ इम्पोर्टेन्ट नै भयो। सो अर्को भनेको चाहिँ टाइम म्यानेजमेन्ट होइन, अनि रिलायबिलिटी। सो टाइम म्यानेजमेन्टमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ अब हाम्रो कलेज पनि हुन्छ अनि लाइक काम पनि हुन्छ। सो यिनीहरू सबै खानपिन गर्नु पऱ्यो होइन, यिनीहरू सबैलाई टाइम कसरी म्यानेज गर्ने, अनि काममा एभाइबिलिटी दिइसकेपछि लाइक रिलायबल हुनु पऱ्यो, लाइक अब आउँछु भनेर होइन पछि सिक लिभ हानिदिने त्यस्तो त्यस्तो गर्नु भएन, अलिकति रिलायबल हुनु पऱ्यो, टाइम म्यानेज गर्नु पऱ्यो होइन सबैतिर। सो त्यो कुरा भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लाइक बेसिक कम्प्युटर स्किल्सहरू क्या। So first of all computer चलाउन चाहिँ आउनै पर्छ होइन, नर्मल बेसिक्स चाहिँ आउनै पर्छ, जस्तै इमेलहरू पठाउने, अनि त्यसपछि जब्सहरू एप्लाई गर्नलाई, यिनीहरू गर्नलाई कम्प्युटर चलाउन आउनै पर्छ। अनि अब यो आयो भने चाहिँ हामीले जब पोसिबिलिटिजहरू चाहिँ कस्तो कस्तोमा हुन्छ भन्दाखेरि चाहिँ रिसेप्सनिस्टहरूमा गर्न सकिन्छ, डाटा इन्ट्रीहरूमा गर्न सकिन्छ, अनि त्यसपछि एडमिन असिस्टेन्टहरू गर्न सकिन्छ। एडमिन असिस्टेन्ट भनेको चाहिँ लाइक हाम्रो कलेजतिर एडमिनिस्ट्रेटिभ हुन्छ, अनि त्यहाँ चाहिँ लाइक हामीले केही सपोर्ट लिन जाँदाखेरि चाहिँ त्यो एडमिन असिस्टेन्टले हामीलाई सपोर्ट गरिदिन्छ नि, टाइप अफ त्यस्तै त्यस्तै कामहरू हो होइन। सो अब नेक्स्ट भनेको चाहिँ physical fitness and like फिजिकल्ली फिट भएर आउनु पऱ्यो। अनि manual handling, physical fitness and manual handling भनौँ, होइन। सो यदि तपाईँ चाहिँ लाइक फिजिकल्ली फिट हुनुहुन्छ भने चाहिँ यहाँनिर जस्तै कन्स्ट्रक्सनहरूमा काम गर्नलाई सजिलो हुन्छ। अनि त्यसपछि वेयर हाउसहरूमा पिक प्याकरहरू गर्नलाई सजिलो हुन्छ। सो फिजिकल्ली चाहिँ फिट हुनु पऱ्यो है। सो आफ्नो हेल्थलाई चाहिँ यहाँ आउनुभन्दा अगाडि फिजिकल्ली फिट बनाएर आउँदा राम्रो। So last and important one चाहिँ, लास्ट एन्ड मोस्ट इम्पोर्टेन्ट नै भनौँ, रेज्युमे कसरी बनाउने, इन्टरभ्यूहरू कसरी प्रिपेयर गर्ने भन्ने कुरा है। सो रेज्युमे बनाउन सिक्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनकि लाइक यहाँनिर सबै जबहरू एप्लाई गर्दाखेरि, जुनै पनि जबहरू एप्लाई गर्दाखेरि चाहिँ रेज्युमे पठाउनुपर्छ। अनि त्यो रेज्युमे, आफूले बनाएको रेज्युमे चाहिँ लाइक उनीहरूको त्यो के भन्छ, त्यो उनीहरूकोमा लिस्ट हुनुपर्छ भनौँ न। अहिले त कुन सिस्टम छ क्यारे, त्यो लाइक सर्ट लिस्ट गर्ने एउटा सिस्टम छ, ठ्याक्कै आएन, त्यो म यहाँ हालिदिन्छु है। सो उनीहरूकोमा लिस्ट हुनलाई चाहिँ आफूले कुन तरिकाले रेज्युमे बनाउँदा राम्रो, आफ्नो त्यो एप्लाई गर्न लागेको जब रोल अनुसारले रेज्युमे कसरी बनाउने राम्रो हुन्छ नि, सो त्यो सिक्दा राम्रो है। अनि त्यसपछि इन्टरभ्यू प्रिपेरेसनहरू, अब लाइक रेज्युमे सबमिट गरेर जब एप्लाई गरेर मात्र हुँदैन, इन्टरभ्यूहरू पनि दिनुपर्ने हुन्छ, होइन। सो इन्टरभ्यू दिँदाखेरि चाहिँ आफू कन्फिडेन्ट भएर बोल्ने, सो इन्टरभ्यूको त्यो प्रोसेसहरू हुन्छ नि, सो त्योहरू प्रिपेयर गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ लाइक हजुरसँग स्किल्स अलिअलि त चाहिहाल्यो, होइन। तर अब बेसिक कामहरूको लागि चाहिँ इन्टरभ्यूमा चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन। सो गर्न सक्छ जस्तो देखाउन सक्यो भने चाहिँ जबहरू मजाले पाउन सकिन्छ है। सो मैले चाहिँ यो भिडियोमा चाहिँ लाइक यस्तो कुराहरू लाइक इन्क्लुड गरेँ कि जुन चाहिँ जब सिकेर आउने होइन कि जबको लागि चाहिने कुराहरू चाहिँ सिकेर आउनेवाला पार्ट इन्क्लुड गरेको छु है। सो किन चाहिँ मैले यो कुराहरू इन्क्लुड गरेँ भन्दाखेरि चाहिँ नेपालमा जे जे सिकेर आउनु भए पनि यहाँनिर चाहिँ लाइक अलिकति स्लाइटली डिफ्रेन्ट नै हुन्छ क्या यहाँनिर चाहिँ। सो त्यो भएर चाहिँ यो कुराहरू इन्क्लुड गरेँ। यदि अब हजुरलाई चाहिँ सिकेरै केही नै सिक्नु नै मन छ भने चाहिँ लाइक अब बारिस्टाहरू सिक्दा राम्रो, होइन। जुन चाहिँ बारिस्टा भएर क्याफेहरूमा काम गरेर कफी बनाउने, त्यस्तो यस्तो सिक्दा राम्रो हो। अर्को भनेको चाहिँ लाइक हेयर कट सिक्दा राम्रो, तर यहाँनिर चाहिँ नेपालीहरूले खासै हेयर कटिङ गरेको चाहिँ मैले अहिलेसम्म देखेको छैन। सो त्यो भयो। अनि लाइक यस्तो यस्तो कुरामा मनी वेस्ट गर्नुभन्दा पनि यस्तो यो सफ्ट स्किल्सहरू सिकेर लाइक आउनुभयो भने चाहिँ यहाँनिरको जब मार्केटमा चाहिँ आफूलाई जुनमा काम गर्न मन लागेको छ, त्यहीमा एप्लाई गरेर लाइक काम पाउन सक्ने चान्सेसहरू धेरै हुन्छ क्या। सो स्किल्सको कुरा गर्ने हो भने चाहिँ यहीँ आएर सिक्ने हो क्या स्किल्सहरू चाहिँ। अब किचनमा काम गर्नु छ, जस्तै के भन्छ, बारटेन्डर भनौँ न, होइन। बारटेन्डर बन्नुपर्ने छ, बन्न मन छ किचनमा या हुन्छ नि, किचनै भनौँ त्यो एरियालाई अब। सो त्यो गर्न मन छ भने आरएसए सर्टिफिकेट लिनुपर्छ। सो आरएसए सर्टिफिकेट लिँदाखेरि पनि सबै त्यो त्यहीँनिर सब सिकाउँछ, सिकिन्छ। बार अलिअलि अब हुन्छ नि, त्यो कसरी हाल्ने, कसरी के के गर्ने कुराहरू त आउनु परिहाल्यो। सो मोस्टली त्यही भएर चाहिँ यहीँनिर त्यो सर्टिफिकेटहरू लिने बेलामा चाहिँ सिकाउँछ। अनि यहाँनिर अब काममा जाने बेलामा ट्रायलहरू हुन्छ। सो ट्रायलहरूमा पनि सबै यो कसरी गर्ने, के गर्ने सबै सिकाउँछ क्या। सो त्यो भएर चाहिँ don't focus on like hard skills। अब यही नै सिकेर आउँछु, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट मैले भनिहालेँ, ड्राइभिङ लाइसेन्स एउटा बनाउनै पऱ्यो, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि त्यही हार्ड स्किल्सहरूमा भन्दा पनि सफ्ट स्किल्सहरूमा फोकस गरेर यहाँ आएपछि चाहिँ लाइक आफूलाई जब रेडी बनाउने हो क्या। सो त्यही नै हो, यो भिडियो अलिकति लाइक डिफ्रेन्ट टाइपको भयो, तर यो कुराहरूले चाहिँ पछिसम्म पनि हेल्प गर्छ, होइन।
सो त्यो नै हो। होप सो भिडियो इन्फर्मेटिभ नै भयो होला है। सो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला। केही क्वेसन छ भने कमेन्ट गर्नु होला। सो त्यही नै हो। Keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.